Hello guys, welcome back to my YouTube channel. आज पनि सदा तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो लिएर म आइसकेको छु गाइज। आजको भिडियो के को बारेमा भन्ने कुरा तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। यदि तपाईँ माल्टा आउँदै हुनुहुन्छ भने तपाईँको लागि, विशेष गरी तपाईँको लागि चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ गाइज। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँको राइट साइडमा रहेको बेल आइकन र सब्सक्राइब बटनलाई हिट गरेर सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै महत्त्वपूर्ण इन्फर्मेसन भिडियोहरू तपाईँले छिटोभन्दा छिटो पाओस्। सो गाइज, इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि गाइज, यदि तपाईँ माल्टा आउँदै हुनुहुन्छ, तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ, दुबईबाट आउँदै हुनुहुन्छ, कतारबाट आउँदै हुनुहुन्छ, तपाईँ कुवेतबाट आउँदै हुनुहुन्छ, साउदी अरेबियाबाट आउँदै हुनुहुन्छ, जहाँबाट आउँदै हुनुहुन्छ, तपाईँले आउने बेलामा चाहिँ आफ्नो टिकट र बोर्डिङ पासलाई चाहिँ सुरक्षित राख्नु होला। किनभने यहाँ तपाईँले बायोमेट्रिक गर्ने बेलामा चाहिँ आइडेन्टिटी माल्टाले तपाईँलाई बोर्डिङ पास र टिकट पनि खोज्छ। अब तपाईँलाई लाग्न सक्छ किन चाहियो बोर्डिङ पास र टिकट, होइन? अब किन भन्दाखेरि चाहिँ गाइज, आजकल धेरै देशहरूमा र युरोपियन युनियन अथवा सेन्जेन कन्ट्रीभित्र चाहिँ EES system लागू भइसकेको छ, जसले गर्दा पासपोर्टमा म्यानुअल छाप लगाउनुको साटो चाहिँ डिजिटल रेकर्ड राखिन्छ। तपाईँको पासपोर्टमा छाप हानिँदैन, तपाईँको चाहिँ सबै कुरा सिस्टममा राखिन्छ, होइन? त्यसैले पासपोर्ट मात्र भर पर्दा कुन मितिमा ठ्याक्कै उडेको भन्ने स्पष्ट नहुन सक्छ, होइन? त्यसैले चाहिँ तपाईँलाई चाहिँ त्यो बोर्डिङ पास तपाईँले आइडेन्टिटी माल्टामा देखाउनु पर्ने हुन्छ र आइडेन्टिटी माल्टाले तपाईँ कुन मितिमा माल्टा ल्यान्ड गर्नुभयो भन्ने कुराको एकदमै एक्ज्याक्ट डेट भएको प्रमाण खोज्छ। पासपोर्ट, भिजा र होइन इन्ट्री स्ट्याम्प हुनसक्छ, तर ट्रान्जिट लामो भएको कारणले गर्दा उडान मितिहरू तपाईँको यताउता हुनसक्छ। त्यस कारणले तपाईँले बोर्डिङ पास यदि लगेर जानुभयो अथवा टिकट लगेर जानुभयो भने तपाईँ चाहिँ कुन मितिमा ल्यान्ड हुनुभयो भन्ने कुरा एक्ज्याक्ट इन्फर्मेसन चाहिँ तपाईँको चाहिँ त्यो रेकर्ड चाहिँ आइडेन्टिटी माल्टाले राख्न सक्छ। त्यही भएर तपाईँलाई चाहिँ बोर्डिङ पास र टिकट चाहिँ तपाईँले सँगै लिएर जानुपर्ने हुन्छ। त्यसैले साथीहरू, फेरि पनि भन्दैछु एकचोटि, पहिला जस्तो अब माल्टा अथवा युरोप कन्ट्रीमा ल्यान्ड हुँदा चाहिँ तपाईँको पासपोर्टमा चाहिँ स्ट्याम्प हानिँदैन। अहिले पूर्ण रूपमा चाहिँ डिजिटल EES system लागू भइसकेको छ। त्यसले गर्दा तपाईँ ठ्याक्कै कुन मितिमा माल्टा आउनुभयो भनेर प्रमाणित गर्ने बलियो कागज भनेको नै तपाईँको फ्लाइट टिकट र बोर्डिङ पास हो। यही कारणले गर्दा आइडेन्टिटी माल्टाले चाहिँ बायोमेट्रिकको बेला टिकट र बोर्डिङ पास माग्ने गर्छ गाइस। यो कुरा चाहिँ क्लियर राख्नु होला, होइन? बोर्डिङ पासलाई चाहिँ सुरक्षित राख्नु होला। ओरिजिनल टिकट र बोर्डिङ पास तपाईँले आफूसँगै राख्नु होला। ओके गाइज, आशा छ यो सानो तर अति नै महत्त्वपूर्ण जानकारीले तपाईँलाई ठुलो समस्याबाट बचाउनेछ। भिडियो मन परेको छ भने एक लाइक गरिदिनुहोस् र भर्खरै माल्टा आउनुभएको वा आउँदै गर्नुभएको साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। र यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँको राइट साइडमा रहेको बेल आइकन र सब्सक्राइब बटनलाई पनि हिट गरेर सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै महत्त्वपूर्ण भिडियोको नोटिफिकेसन तपाईँले छिटोभन्दा छिटो पाओस्। र तपाईँ कुन ठाउँमा हुनुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अथवा माल्टाको लागि एप्लाई गर्दै हुनुहुन्छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै बिदा हुन्छु, धन्यवाद।